विद्यार्थी भाइ बहिनीहरू, यस अघिका भिडियोहरूमा विज्ञान तथा प्रविधि विषय युनिट 1 साइन्टिफिक स्टडी अन्तर्गत रहेर एसईई परीक्षा 2080मा विभिन्न प्रदेशमा सोधिएका प्रश्नहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ र आजको यो भिडियोमा युनिट 1सँग सम्बन्धित केही बाँकी प्रश्नहरू र ती प्रश्नहरूको समाधान सहित म उपस्थित भइसकेको छु। यसै क्रममा आजको पहिलो प्रश्न यस प्रकार रहेको छ, why some variable keep constant in an experiment? यहाँनिर पहिला हामीले यो प्रश्नलाई बुझ्ने प्रयास गर्नुपर्दछ, भेरिएबल भनेको के हो भन्ने छ र सायद विद्यार्थी भाइ बहिनीहरूलाई भेरिएबलको बारेमा थाहा छ। Variable are the factor or traits which affect the experiment. यस्ता फ्याक्टरहरू जसले एक्सपेरिमेन्टलाई असर गर्छन् तिनीहरूलाई भेरिएबल भनिन्छ। र हामीले तीन प्रकारका भेरिएबलको बारेमा अघिल्लो क्लासहरूमा छलफल गरिसकेका छौँ। इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबलको बारेमा पढिसकेका छौँ। र मैले अघिल्लो भिडियोमा हामीले कुनै पनि एक्सपेरिमेन्ट कन्डक्ट गर्दा एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ र जसको कारणले एउटा मात्र डिपेन्डेन्ट भेरिएबल अध्ययन गर्न सकिन्छ र एक्सपेरिमेन्टमा अन्य भेरिएबलहरूलाई हामीले कन्ट्रोल गर्नुपर्दछ भनेर मैले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु। र यहाँनिर प्रश्न ती भेरिएबलहरूलाई किन कन्ट्रोल गर्न परेको होला अथवा किन कन्स्ट्यान्ट राख्नु परेको होला भन्ने छ र यसको प्रश्नको उत्तर यस प्रकार रहेको छ, टु फाइन्ड आउट the, यहाँनिरबाट underline गर्नुहोला, actual relationship between independent and dependent variable हो। Find out the actual relationship between independent and dependent variable, it is necessary to keep all other variable constant except only one variable. भनेपछि यसको एन्सर एक्चुअल रिलेसन इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको बिचको एक्चुअल रिलेसन थाहा पाउनको लागि हामीले अन्य भेरिएबलहरूलाई कन्स्ट्यान्ट राख्नुपर्ने रहेछ भन्ने भयो। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, identify the different variable when a plant is grown in different amount of fertilizer. कुनै एउटा बिरुवालाई हामीले वृद्धि गर्दैछौँ भने त्यसमा विभिन्न प्रकारका फ्याक्टरहरूले असर गरिरहेको हुन्छ र यहाँनिर हामीले हेर्न पर्ने कुरा त्यो बिरुवाको वृद्धिमा फर्टिलाइजरले कस्तो असर गर्छ भनेर हामीले चाहिँ यो एक्सपेरिमेन्ट पर्फर्म गरेका छौँ। र यहाँ हामीले बिरुवा बढाउन भन्दा पनि हामीले चाहिँ के गर्नुपर्नेछ, फर्टिलाइजरको एमाउन्टलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसैले यो एक्सपेरिमेन्टमा हामीले एमाउन्ट अफ फर्टिलाइजर चेन्ज गर्न सक्छौँ जसको कारणले गर्दा प्लान्टको ग्रोलाई असर गर्छ। त्यसैले यो प्रश्नमा इन्डिपेन्डेन्ट भेरिएबल भनेको एमाउन्ट अफ फर्टिलाइजर रहेको छ। That means independent variable भनेको the variable which can be change by researcher in an experiment. Research गर्ने मान्छेले चेन्ज गर्ने भेरिएबल भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो र यो एक्सपेरिमेन्टमा एमाउन्ट अफ फर्टिलाइजरलाई एक्सपेरिमेन्टरले चेन्ज गर्न सक्छ। त्यस्तै गरी डिपेन्डेन्ट भेरिएबल भनेको फर्टिलाइजरको कारणले बिरुवामा के हुन्छ त नि भन्दाखेरि ग्रोथ अफ प्लान्ट यहाँनिर असर देख्न सकिन्छ, यसलाई डिपेन्डेन्ट भेरिएबल भनिन्छ। र डिफिनेसन के रहेको छ भने डिपेन्डेन्ट भेरिएबलको the variable which can not be predicted in an experiment and depends upon other variable. हामीले प्रेडिक्ट गर्न सकिन्न जुन अन्य भेरिएबलमा डिपेन्ड रहेको हुन्छ। जस्तै यदि हामीले राम्रोसँग फर्टिलाइजर दिन सकियो भने बिरुवाको वृद्धि विकास राम्रोसँग हुन्छ। यदि हामीले राम्रोसँग फर्टिलाइजर दिन सकेन भने बिरुवाको वृद्धि विकास राम्रोसँग हुन सक्दैन। त्यस्तै यो एक्सपेरिमेन्टमा हामीले अन्य केही भेरिएबलहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तै बिरुवालाई दिने लाइट, सनलाइट, त्यस्तै टेम्परेचर, त्यस्तै ह्युमिडिटी, एल्टिच्युड, त्यस्तै अन्य के हुन्छ एमाउन्ट अफ वाटर, पानीको मात्रा, बिरुवालाई दिने पानीको मात्रा पनि हामीले यी कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ। एक्सपेरिमेन्ट गर्दाखेरि यी फ्याक्टरहरूलाई कन्स्ट्यान्ट राखेर हेर्नुपर्ने हुन्छ।
यस्ता खालका भेरिएबलहरूलाई which keep constant in an experiment, they are called control variable भनेर रहेको छ। यसमा सायद विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि प्रकारको समस्या अब छैन होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, write any three applications of analysis of unit wise equation। समीकरणको एकाइगत विश्लेषणको कुनै तीनवटा एप्लिकेसन्सहरू लेख्नुहोस् भनेको छ। यो किन प्रयोग गरिन्छ भन्ने कुरा छ र यो यसको एन्सर यस प्रकार रहेको छ। Analysis of unit wise equation is used, के को लागि प्रयोग गरिन्छ हेर्नुहोस् त, to prove the accuracy of equation। हामीले यस्ता धेरै क्वेसनहरू गरेका छौँ अघिल्लो भिडियोमा पनि। Check the correctness of the formula, फर्मुलाको correctness check गर्नको लागि analysis of unit wise equation प्रयोग गरिन्छ। नम्बर टूमा रहेको छ to find out the inter relation of physical quantities, physical क्वान्टिटिजहरू बिचको अन्तर सम्बन्ध पत्ता लगाउनको लागि पनि प्रयोग गरिन्छ। र नम्बर थ्रीमा छ for the conversion of unit of various measurement system, एउटा सिस्टमको युनिटलाई अर्को सिस्टममा कन्भर्ट गर्नको लागि, चेन्ज गर्नको लागि पनि हामीले analysis of unit wise equation प्रयोग गरिन्छ र यसमा सायद समस्या छैन होला अब। त्यस्तै अर्को प्रश्न रहेको छ नम्बर फोरमा, while expressing the relation between two variable in a equation, in which side independent and dependent variable written। हामीले कुनै पनि भेरिएबललाई इक्वेसनमा एक्सप्रेस गर्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल कता कता लेख्नुपर्छ भन्ने प्रश्न रहेको छ। र मैले यहाँनिर एउटा इक्वेसन लेख्छु, y is equal to 2x plus अथवा x plus 5 भन्ने एउटा इक्वेसन लिएको छु मैले, जसमा यो 5 भन्ने चाहिँ कन्स्ट्यान्ट भ्यालु हो। यसले इक्वेसनमा त्यति धेरै प्रभाव पार्ने कुरा भएन। अब रह्यो y र x भनेका दुईटा भेरिएबलहरू रहेका छन् र हामीले यो इक्वेसनमा x को भ्यालु राख्दै राख्दै जाँदाखेरि y को भ्यालु फाइन्ड गर्दै जाने हो। त्यसैले हामीले गर्ने काम भनेको x को भ्यालु पुट गर्ने कुरा भयो। त्यसैले इन्डिपेन्डेन्ट भेरिएबललाई राइट साइडमा र डिपेन्डेन्ट भेरिएबललाई लेफ्ट साइडमा लेख्ने गरिन्छ। Independent variable is written in right side and dependent variable is written in left side। त्यसैले इन्डिपेन्डेन्ट भेरिएबललाई राइट भेरिएबल पनि भनिन्छ भने डिपेन्डेन्ट भेरिएबललाई लेफ्ट भेरिएबल पनि भनिन्छ। कुनै पनि इक्वेसनमा इन्डिपेन्डेन्ट भेरिएबललाई राइट साइडमा लेखिन्छ भने डिपेन्डेन्ट भेरिएबललाई हामीले लेफ्ट साइडमा लेख्ने गरिन्छ। यो प्रश्न सोधेको छैन, तर सोध्न सक्ने प्रश्नको रूपमा मैले लिएको छु। त्यस्तै गरी मैले नेक्स्ट क्वेसन लिएको छु। क्वेसन नम्बर फाइभमा, while expressing the relation between two variable in a graph, in which axis independent and dependent variable express। हामीले ग्राफमा प्लट गर्दा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबललाई कुन कुन एक्सिसमा एक्सप्रेस गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। र ग्राफ भन्ने बित्तिकै त्यसमा दुईटा एक्सिसहरू हुन्छन्। होरिजेन्टल लाइनले एक्स एक्सिस जनाउँछ, हामीलाई थाहा छ यो। भर्टिकल लाइनले why axis जनाउँछ। यो एक्स एक्सिस र why axis intersection भएको पोइन्टलाई ओरिजिन भनिन्छ भने यो होरिजेन्टल लाइनले कुन भेरिएबल जनाउँछ र भर्टिकल लाइनले कुन भेरिएबल रिप्रेजेन्ट गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। र यसमा independent variable should be plot on x axis। Independent भेरिएबलहरूलाई हामीले एक्स एक्सिस भनेको होरिजेन्टल लाइनमा प्लट गर्नुपर्छ, त्यसैले यसलाई होरिजेन्टल भेरिएबल अथवा एक्स भेरिएबल भनिन्छ भने डिपेन्डेन्ट भेरिएबललाई हामीले dependent variable should be plot on y axis, हामीले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई वाइ एक्सिसमा प्लट गर्नुपर्ने हुन्छ भन्ने यहाँनिर छ। यो पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई केही न केही यो विषयमा थाहा भइसक्यो होला। इन्डिपेन्डेन्ट भेरिएबल एक्स एक्सिस र dependent variable y axis, independent variable x axis र डिपेन्डेन्ट भेरिएबललाई why एक्सिसमा प्लट गर्नुपर्ने अथवा एक्सप्रेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को नेक्स्ट क्वेसन रहेको छ, How many independent and dependent variable can we assume in an experiment? कुनै पनि एक्सपेरिमेन्टमा हामीले कतिवटा इन्डिपेन्डेन्ट अथवा डिपेन्डेन्ट भेरिएबल एज्युम गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। र मैले धेरै पहिलादेखि अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, कुनै पनि एक्सपेरिमेन्टमा इन्डिपेन्डेन्ट वा डिपेन्डेन्ट भेरिएबल हामीले एउटा मात्र सपोज गर्नुपर्ने हुन्छ भने अरू भेरिएबल, त्यो एक्सपेरिमेन्टलाई असर पार्ने अन्य भेरिएबल हामीलाई के गर्नुपर्छ? कन्स्ट्यान्ट राख्नुपर्छ। We can assume only one independent and dependent variable in an experiment. एउटा एक्सपेरिमेन्टमा एउटा मात्र इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल हुनु पर्दछ। त्यस्तै गरी सातौं नम्बरको प्रश्न रहेको छ, Differentiate between fundamental and derived units. हामीले फन्डामेन्टल युनिट्स र डिराइभ युनिट्सलाई को बिचमा हुने डिफरेन्सेसहरू लेख्न पर्नेछ र मैले डिफरेन्सेसलाई टेबलमा यसरी प्रस्तुत गर्न चाहेँ। यतातिर मैले फन्डामेन्टल युनिट्स लेखेको छु भने पछाडि डिराइभ युनिट्स छ। Those units which are independent to other units are called fundamental units. Independent to other units, अन्य एकाइमा भर नपर्ने स्वतन्त्र नापका एकाइहरू भनेकै फन्डामेन्टल एकाइ, आधारभूत एकाइहरू हुन्। भनेको अर्थ यहाँनिर हेर्नुहोस्, इन्डिपेन्डेन्ट टु अदर युनिट, अरूमा डिपेन्ड हुँदैन भने त्यसलाई के भनिन्छ? फन्डामेन्टल युनिट भनिन्छ भने those units which depend upon fundamental unit are called derived. भनेको अर्थ फन्डामेन्टल युनिटमा डिपेन्ड हुने अरू युनिटहरूलाई हामीले के भनिन्छ? डिराइभ युनिट भनेर भनिन्छ। There are seven fundamental units in SI system. हामीलाई थाहा छ, मिटर, किलोग्राम, सेकेन्ड जस्तै सातवटा फन्डामेन्टल युनिटहरू रहेको छन् भने there are many derived units in SI system. SI सिस्टममा धेरै सङ्ख्यामा डिराइभ युनिट्सहरू रहेका छन्। इक्जाम्पल यहाँनिर मैले प्रस्तुत गरेको छु। मास भनेको फिजिकल क्वान्टिटी, त्यसको SI unit fundamental KG, meter, टाइमको सेकेन्ड भयो, केल्भिन, एम्पियर, क्यान्डेला र मोल। यो सातवटा युनिटहरू फन्डामेन्टल युनिटहरू हुन् भने न्युटन, पास्कल, जुल, what etcetera धेरै रहेका छन् डिराइभ युनिट्सहरू। यी चाहिँ डिराइभ युनिटहरू हुन्। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, फन्डामेन्टल र डिराइभ बिचको डिफरेन्सेस तपाईँहरूले बुझिसक्नु भएको छ होला भन्दै म अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, Identify the independent and dependent variable from the given graph. हामीलाई एउटा ग्राफ दिएको छ, टेम्परेचर र सोलुबिलिटीको बिचको ग्राफ दिएको छ र यो ग्राफमा हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल आइडेन्टिफाई गर्न पर्नेछ। टेम्परेचरको कारणले गर्दा सोलुबिलिटी अफ सब्सटान्स चेन्ज हुन्छ अथवा टेम्परेचरले गर्दा सोलुबिलिटीमा असर गर्दछ। त्यसैले यहाँनिर अर्को कुरा अघि भर्खरै हामीले डिस्कस गरेका छौँ, कुनै पनि एक्सपेरिमेन्टमा हामीले भेरिएबलहरूलाई ग्राफमा प्लट गर्दाखेरि यक्स एक्सिसतिर यो होरिजेन्टल लाइनमा प्लट गरेको यक्स एक्सिस हो र यो भर्टिकल लाइन भनेको why axis जनाउँछ। यक्स एक्सिसमा प्लट गरेको भेरिएबल टेम्परेचर, यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। यक्स एक्सिसतिर प्लट गरेको छ भने इन्डिपेन्डेन्ट हुन्छ भने वाइ एक्सिसतिर प्लट गरेको छ भने त्यो डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यसैले इन्डिपेन्डेन्ट भेरिएबल भनेको एक्स एक्सिसमा प्लट गरेको भेरिएबल टेम्परेचर भयो, यो कज हो भने डिपेन्डेन्ट भेरिएबल भनेको सोलुबिलिटी भयो, यो वाइ एक्सिसमा प्लट गरेको छ वाइ एक्सिसतिर र यो चाहिँ इफेक्ट हो। टेम्परेचरको कारणले गर्दा सोलुबिलिटी अफ सब्सटान्स चेन्ज हुन्छ। त्यसैले गर्दा कज इन्डिपेन्डेन्ट भेरिएबल एक्स एक्सिसमा प्लट गर्ने टेम्परेचर र इफेक्ट डिपेन्डेन्ट भेरिएबल why axis तर्फ प्लट गरिन्छ, त्यो चाहिँ सोलुबिलिटी। त्यस्तै गरी म अर्को प्रश्नतिर अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, In the equation S is equal to VT where T is constant भनेपछि हामीले टीलाई अब चलाउनु परेन, यो चाहिँ कन्स्ट्यान्ट छ, कन्ट्रोल भेरिएबल हो। Identify the independent and dependent variable. यो इक्वेसन दिएको छ र हामीले अघि पनि भनेका छौँ, हामीले भीको भ्यालु चेन्ज गर्दै गर्दै जाँदाखेरि यसको भ्यालु पनि चेन्ज हुने हो। भनेपछि हामीले गर्ने काम भनेको भीमा गर्नुपर्छ, यो भीलाई चेन्ज गर्न सकिन्छ। त्यसैले गर्दा कुनै पनि इक्वेसनमा राइट साइडमा लेखेको भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भने लेफ्ट साइडमा रहेको भेरिएबल डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यसैले यो क्वेसनमा इन्डिपेन्डेन्ट भेरिएबल भी भयो भने डिपेन्डेन्ट भेरिएबल यस भयो।
राइट भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबल भी र लेफ्ट भेरिएबल, लेफ्ट साइडमा लेखेको भेरिएबल डिपेन्डेन्ट भेरिएबल हुन्छ, त्यो चाहिँ यस।